कोशी प्रदेशमा नेकपा एमाले र काँग्रेसको दुई दलीय संयन्त्रले गरेको बजेट पुनरावलोकन गर्ने निर्णय कार्यान्वयन नहुने भएको छ। गत मङ्सिर 14 गते बसेको दुई दलीय संयन्त्रले बजेट पुनरावलोकन गर्ने निर्णय गरेको थियो। एक रिपोर्ट।
संयन्त्रका संयोजक रहनुभएका पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेका कोशी प्रदेश इन्चार्ज शेरधन राईले बजेट पुनरावलोकन हुने बताउनु भएको थियो। गत निर्वाचनमा भोजपुरबाट संघीय सांसदमा पराजित हुनुभएका एमाले नेता शेरधन राई र अदालतबाट पटक पटक मुख्यमन्त्रीबाट हटाएका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले सुझाव दिएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की समेत बजेट पुनरावलोकन गर्ने मनसायमा भएको थियो। तर कोशी प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी बजेट पुनरावलोकन नहुने दावी गर्नुहुन्छ।
नयाँ ल्याउने बजेट संशोधन हुँदैन, बजेट त कि नयाँ ल्याउनुपर्छ, त्यसलाई पूरक बजेट भनिन्छ। दुई दलीय संयन्त्रले बजेट चाहिँ नयाँ पूरक बजेट ल्याउनु भनेर ठाडो निर्देशन दिएको होइन। बजेटका बारेमा केही समस्याहरू हिजो पास गर्दा थिए, त्यसलाई व्यवस्थापन कसरी हुन्छ त्यो विचार गर्नु पर्यो सरकारले भन्ने कुरा हो। त्यसको बारेमा हामी गम्भीरतापूर्वक छलफल गर्दैछौँ। सांसदहरूका केही गुनासाहरू प्रशस्त त्यो बेला आएका थिए, त्यसको सम्बोधन हुनु राम्रो हुन्छ भन्ने उहाँहरूको सुझाव थियो। त्यसलाई दुई दलीय संयन्त्रको त्यो भनाइ सुझावलाई हामी ग्रहण सरकारले मुख्यमन्त्रीज्यूले ग्रहण गर्नुभएको छ।
वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारका आर्थिक मामिला मन्त्री रामबहादुर मगरले ल्याएको बजेट अहिले कार्यान्वयनमा छ। मुख्यमन्त्री र अर्थमन्त्री उहाँ हुँदा बजेट पुनरावलोकनको निर्णय संयन्त्रले गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने यसको विरोध गरेको छ।
यदि त्यो उहाँहरूले चाहिँ चाहनुहुन्छ भने पूरक बजेट होइन, पूरक बजेट या चाहिँ नयाँ चाहिँ कुनै थप बजेटको रूपमा फेरि संसदमै उहाँहरू आउनको निम्ति हामी चुनौती दिन चाहन्छौँ। आउनु न संसदमा ल, होइन, मैले ल्याएको बजेट अहिलेको मुख्यमन्त्रीले, अहिलेको अर्थमन्त्रीले हामीले ल्याएको बजेट चाहिँ बेठिक भएछ, गलत गरिएछ, त्यस कारण संसदमा पूरक बजेट या बजेट संसदमा भनेर संसदमा के आउनु पर्यो? होइन भने एउटा अवैधानिक संयन्त्रको नाममा मुख्यमन्त्रीको कुर्सीमा बसेर एकजना चाहिँ जनताबाट चाहिँ पराजित भएको मान्छेले चाहिँ बजेट पुनरावलोकन भन्ने कुरा चाहिँ यो संसदले र यो चाहिँ हाम्रो दलले यो स्वीकार्ने पक्षमा छैन।
नेपाली काङ्ग्रेसले सरकारमा सहभागी हुनुभन्दा अगाडि बजेट पुनरावलोकनको शर्त राख्दै आएको थियो। दुई दलीय संयन्त्रमा पूर्व मुख्यमन्त्री राई र काङ्ग्रेस दलका नेता उद्धव थापा हाबी हुँदा बजेट पुनरावलोकनको निर्णय भएको थियो। संयन्त्रमा एमालेका तर्फबाट शेरधन राई, मुख्यमन्त्री हिक्मत कुमार कार्की र एमालेका कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा सहभागी हुनुहुन्छ भने काङ्ग्रेसका तर्फबाट दलका नेता तथा काङ्ग्रेसका प्रदेश सभापति उद्धव थापा, मन्त्री तथा काङ्ग्रेस कोशीका महामन्त्री भूपेन्द्र राई र अर्का महामन्त्री उमेश थापा रहनु भएको छ।